दर्शकवृन्द, यहाँ एकजना दाइ देखिराख्नु भएको छ। उहाँ मकवानपुरबाट हामीलाई भेट्न आउनुभएको छ। उहाँ भर्खरै मात्रै विदेशबाट नेपाल आउनुभएको र उहाँको श्रीमती चाहिँ घरमा नभएपछि इमर्जेन्सी छुट्टी लिएर चाहिँ उहाँ नेपाल आइसकेपछि हामीलाई भेट्नको लागि मकवानपुरबाट यहाँ इटरी आइपुग्नु भएको छ। नमस्कार सर।
नमस्कार सर।
तपाईँ इमर्जेन्सी आइपुग्नुभयो विदेशबाट होइन, श्रीमती हरायो भन्नुभयो, कहाँ गएको रहेछ, केही पत्ता लाग्यो?
खै केही पत्ता नि सर लागेको छैन सर। अब यहाँ खोज्नु त खोजेको छ, उता तल चितवनमा नि मिडियालाई उ गरेको, उता पनि गऱ्यो, पुलिस रिपोर्ट गऱ्यो, कतै पनि भेटेन सर। त्यही भएर तपाईँहरू ठाउँ आउँदाखेरि अलिक छिटो हुन्छ कि भनेर चाहिँ।
के नाम हो हजुरको?
मेरो नाम बुद्धिबहादुर राई हो,
बुद्धिबहादुर राई। अनि श्रीमतीको चाहिँ
कृष्णी कुमारी राई हो।
कृष्ण कुमारी राई। हराएको चाहिँ कति दिन भएछ
अब 3 तारिक हिँडेको, आज 25 भयो भने।
भनेपछि 2 हप्ता क्रस भइसक्यो होइन? के अरे घरमा चाहिँ को को हुनुहुन्थ्यो? तपाईँको श्रीमती मात्रै हो र?
मेरो एउटा छोरा एउटा छोरी छ।
एउटा छोरा एउटा छोरी। छोरा र छोरी चाहिँ कति कति उमेरको?
छोरो 21, छोरी 18 को छ।
अनि उमेर पुगेको रहेछ छोराछोरी पनि होइन? अनि आमा कहाँ गयो के थाहा भएन छ?
केही पनि थाहा छैन सर। अब उनीहरूले कुरा गर्छ, अब कतै भेट्छ कि भन्ने उनीहरूको पनि आस्था छ, तर सर भेट्दैन गर्दैछ।
होइन, के अरे फोनमा बोल्ने के हो कसो भयो, उमेर पुगिसकेको छोराछोरी थाहा हुन्थ्यो होला नि त केही त।
खै मेरो छोरीले भन्थ्यो मम्मीले फोन छुन दिँदिनँ भन्थ्यो। मैले अस्ति छुट्टीमा आउँदाखेरि फोन ल्याइदिएँ हो। त्यो 2 महिनाको छुट्टी भएर सिधेर गएको थिएँ, 2 महिना म दुबई पुगेको थिएँ। इमर्जेन्सी यस्तो खबर आयो सर। अनि त त्यही भएर
गएको 2 महिना नबित्दै श्रीमती अर्कैसँग गइदियो, फेरि कहाँ गयो कहाँ गयो, अर्कैसँग गयो कि अब कहाँ गयो कहाँ गयो होइन?
त्यही कहाँ गएको थिएँ त्यही।
के अरे त्योभन्दा पहिला चाहिँ कति वर्ष बस्नु भएको थियो तपाईँ?
म 4 वर्ष बसिरहेको थिएँ सर।
4 वर्ष। 4 वर्षसम्म तपाईँले फोन ल्याइदिनु भएको थिएन?
पहिला मोबाइल ल्याएको थियो, मोबाइल जम्मै बिगार्ने, त्यो कहिले कुलोतिर पगाल्ने, त्यसो भनेर मोबाइल सानो टुकटुकी चलाइरहेको थियो। अनि मैले आउँदाखेरि घरमा दुईवटा मोबाइल ल्याइदिएको थिएँ बच्चाहरूलाई उसलाई। अनि यो झन् त्यो ल्याइदिएको बच्चाहरूलाई चाहिँ छुनै नदिने सर। त्यो
ए तपाईँले त्यो पहिला टुकटुकै फोन हुँदा ठिकै थियो, जब ठुलो फोन ल्याउनु भयो त्यसपछि चाहिँ अर्कै भयो होइन?
त्यही हो सर।
तपाईँ गएको कति दिनपछि चाहिँ श्रीमती हराएको खबर पाउनुभयो?
म गएको 2 महिना 10 दिन जस्तो भएको थियो होला सर। अनि मैले भने त सरहरूलाई कन्ट्याक्ट गरिरहेको थिएँ मैले दुबईबाट नि। मेरो त्यहाँ नेट अब भन्दा बित्तिकै नेट लाग्दैन, हामी कता कता बाहिर काम गर्नुपर्छ सर, त्यही भएर सरसँग कन्ट्याक्ट गर्नु नसकेको थिएँ।
कृष्ण कुमारी राई, खास उहाँको माइती चाहिँ कहाँ हो?
माइती उदयपुर हो सर,
उदयपुर कुन ठाउँ?
पिरिबास।
अनि यता माइतमा तपाईँको ससुरालमा केही सोध्नु भएन?
मेरो सासू पनि छैन, ससुरा पनि छैन, एउटा दुईवटा जेठान छ, लाटो छ, अनि अर्कोपट्टिको बाठोहरू छ। अनि त्यहाँ एउटा मेरो दाइ थियो, दाइलाई नि त्यता बेल्टारतिर बुझ्दिनँ न भनेको, भाइ यता सबै बुझेँ, यता त केही पनि थाहा भएन भन्यो। अनि मैले माथि पाहाडमा दिदी छ, दिदीलाई नि यही कुरा गरेँ, दिदीले नि भन्यो यता त आएको छैन बाबु भन्न थाल्यो। अनि त्यही भएर ल सबै मिलेर खोज्नुपर्छ भन्ने भयो कि
छोरीलाई फोन छुन नदिनुको कारण पनि त होला नि त।
खोइ सर त्यो भन्थ्यो नानीले, मलाई फोन छुन दिन्थेन मम्मीले भन्दै थियो।
अब
त्यो अस्ति तिनी त्यहाँ चितवनमा गएको थियो, अनि त्यही भन्दै थियो सर।
केही न केही नभई त उसले अब के अरे केही न केही कुराहरू नलुकाई त उसले फोन छुन नदिने त्यो कारण त होला होइन? त्यसमा केही राज छ क्या?
त्यतिखेर चाहिँ मैले ल्याउँदा चाहिँ यस्तो भन्थ्यो, तिमीहरूले मलाई मोबाइल चलाउनु दिँदैन, मेरो मोबाइल पनि चलाउनु दिँदैन भन्ने चाहिँ गर्थ्यो। अनि नानीहरूलाई चाहिँ किनकि अहिले म गएपछि नानीहरूले चाहिँ के भन्थ्यो, म केही मम्मीको फोन आउँथ्यो भन्दाखेरि त मम्मीले मोबाइल छुनै दिँदैन भन्ने कुरा गर्थ्यो।
सुन्नु न, अनि के अरे तपाईँको श्रीमतीले फोन छुन दिँदैन भन्ने बित्तिकै तपाईँलाई केही यस्तो शङ्का लाग्ने कुराहरू यसो लागेको थिएन त्यतिखेर?
मलाई चाहिँ यो आउँदाखेरि अहिले नानीले त्यसो भनेपछि एउटा चाहिँ शङ्का चाहिँ कस्तो भने, त्यो हाम्रै ससुरा गाउँको एउटा मामा भन्ने हाम्रो भान्जी भन्दो रहेछ मेरो बच्चाहरूलाई, अनि बहिनी हो भनेर एक दिन मेरो घरमै गएको रहेछ। मैले चाहिँ त्यही मात्रै के नामै थाहा छैन, मलाई देखेकै छैन सर मैले त्यो मान्छे।
के नाम हो?
अब बिहे गरेँ त्यत्रो त्यत्रो भयो, यो मान्छे भनेर नाम पनि थाहा छैन। अनि त्यही भएर उदयपुर बेल्टारको भन्ने कुरा गर्थ्यो अरे गर्नु चाहिँ सर।
कहाँ यता उदयपुरकै रहेछ, बेल्टारको? ए अनि उता मनोहरी आएको थियो अरे।
मनरी आएको थियो सर।
ओ भनेपछि त्यसमा दालमा कुच काला भने जस्तो। अनि के अरे अहिले त्यो मान्छे छ कि छैन त्यो कहीँ केही पत्ता लागेन है?
त्यो मान्छेलाई केही पनि पत्ता लागेको छैन सर। त्यो एउटा नम्बर थियो, त्यसको नि स्विच अफ छ कि, अनि स्विच अफ छ, त्यही भएर
त्यसको पनि स्विच अफ छ? ए लु 100% उसो भए चाहिँ त्यही मान्छे हो। तपाईँ छुट्टीमा आउनुभएको कि फिनिस आउनुभयो?
म छुट्टीमा इमर्जेन्सी दिएको थिएँ सर। अब 1 महिनाको दिएको थिएँ सर।
कति दिनको? ए अँ
तपाईँहरूलाई मैले उहीँबाट पनि दुबईबाट पनि कन्ट्याक्ट गरिरहेको थिएँ।
अँ
अनि त्यो नभएर यसरी अब बच्चाहरूले पनि यहाँ सबै मान्छेले भने आएर खोज्नुपर्छ, पुलिसको रिपोर्ट दिनुपर्छ भन्न थाल्यो। त्यही भएर
तपाईँ विदेश गएको 2 महिना भयो, इमर्जेन्सी छुट्टीमा आउनु पर्यो बाध्यताले होइन?
त्यो बाध्य।
अनि तपाईँको श्रीमती के भएको अनि छोराछोरी नै हुर्किसकेको रहेछ, कति उमेरको हो?
मेरो परिवार 42को होला, 42 वर्ष भयो।
अँ 42 वर्ष उमेर पनि त निकै डाँडा काटिसकेको छ नि। त्यो मर्ने बेलामा के त्यो चाहिँ के नपुगेर चाहिँ त्यसरी
त्यही त सर, अब मर्ने बेला त्यही न केही नपुगेर हिँड्यो कि जस्तो नि लाग्यो मलाई चाहिँ सर।
के
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कति यता इटरीतिर बिहानतिर।
इटरीतिर विराटनगरतिर?
मैले चाहिँ शङ्का गरेँ पहिला विराटनगरतिर छ कि जस्तो कुरा लाग्थ्यो। अनि मैले त्यहाँ अहिले आएर तपाईँ त्यहाँ साथीहरूलाई सोद्धाखेरि यतातिर 2-3 चोटि देखे जस्तो कुरा गरेँ, देखेकै हो भन्ने भयो।
अँ
अनि हजुरहरूलाई पनि चिने रहेछ। अनि उसले मलाई मेरो फोन नम्बर लिएको थिएँ। अनि मैले मलाई पनि उसले फोन नम्बर दिएको छु, के गरेर भयो भने कन्ट्याक्ट गर्छु भन्ने हुन्थ्यो।
त्यस्तो चाहिँ रहेछ है कुरो चाहिँ। कृष्ण कुमारी राई होइन? कृष्ण कुमारी राई दिदी, तपाईँ कहाँ हुनुहुन्छ? यत्रो 42 वर्ष पुगिसक्नुभयो, तपाईँको छोराछोरीले बिहे गर्ने बेला भइसक्यो होइन, त्यो उमेर पुगिसक्यो, तपाईँको श्रीमान विदेशमा हुनुहुन्थ्यो, काम गर्दै हुनुहुन्थ्यो, छुट्टीमा आउँदै जाँदै गरिराख्नु भएको रहेछ। अब फेरि विदेश गएको 2 महिना नबित्दै तपाईँ फेरि अर्कैसँग फरार भयो कि भन्ने खालको चाहिँ शङ्का गरेर चाहिँ उहाँ आउनु भएको छ होइन? त्यो जुन त्यो तपाईँले माइती भनेर जुन मान्छेलाई चाहिँ मान्नु भएको थियो, अन्तिममा त्यही मान्छेसँग चाहिँ भागेको हो कि भन्ने अब शङ्का त लागिहाल्छ। त्यो मान्छेको पनि फोन स्विच अफ, तपाईँको पनि फोन नलाग्नुको कारणले गर्दा जसले पनि शङ्का त गरि नै हाल्छ। यदि तपाईँहरू दुईजना सँगै नै भागेकै हो भने त भोलि गएर रङ्गे हात भेटिन पनि कुनै ठुलो कुरो होइन, बरु त्योभन्दा राम्रो कुरा तपाईँहरू रङ्गे हात भेटिनु। त्यतिखेर हामीले समाउँदाखेरि र प्रहरीको गाडीमा चाहिँ तपाईँहरूलाई टुइँ टुइँ बजाउँदै लिएर आउँदाखेरि त्यतिखेरको माहौल अर्कै हुन्छ। बरु त्योभन्दा बेस्ट तपाईँहरूले हामीले दिएको नम्बरमा सम्पर्क गर्नुहोस्, छलफलमा आउनुहोस् होइन, त्यो सबैभन्दा राम्रो चाहिँ कुरा हो। र तपाईँ सहमतिमा आउनुभयो भने छलफलमा आउनु राम्रो होला। तपाईँले रङ्गे हात पक्रिनु पऱ्यो भने त्यतिखेरको अवस्था अर्कै हुन्छ, बेग्लै हुन्छ हो। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। तपाईँको श्रीमान छुट्टीमा अहिले नेपाल आउनु भएको छ, तपाईँ के कारणले भाग्नुभएको, कुनै न कुनै त कारण होला, रिजन होला, श्रीमानले दुःख दियो कि के दियो कि होइन, त्यो कुरा पनि तपाईँको हामी राख्न चाहन्छौँ र तपाईँ हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला भन्न चाहन्छु है। अब यदि तपाईँको श्रीमतीले यो भिडियो देखेको खण्डमा चाहिँ के भन्न चाहनुहुन्छ?
म भिडियो हेरेर भने छिटो सम्पर्कमा चाहिँ आउनु भन्नु।
छिटो सम्पर्कमा आइज भन्नुहुन्छ होइन? योभन्दा पहिला त्यस्तो छट्टैफट्टै केही गर्थ्यो?
छट्टपट्ट भन्दा पहिला एकचोटि यता त्यही साथी साथी मिलेर यो विराट यतातिर कता होटेलमा काम पाएको छ भन्थेँ। मैले भने त्यतिखेर तँलाई के चाहिँ विराटनगरतिर भन्थेँ।
यता कता भन्नाले ठाउँको नाम?
अँ
अनि मैले तँलाई केलाई चाहिँ, तँलाई जति दुःख गरे पनि मैले दिनुपर्ने पैसा, बिमार भयो भने मैले दिने, तैँले दुःख गरेको पैसा खोइ भन्दाखेरि अब हाँस्थ्यो, त्यतिकै टार्थ्यो है।
अँ अँ
अनि मैले भने त पर्दैन, अस्ति छुट्टीमा आउँदा नि त दुःख गर्नु पर्दैन, जति दुःख गर्छौ मै ल मैले 40-42 हजार पैसा कमाउँछु, त 30,000 खा 10,000 बचा, मैले यस्तो भनेर गएको थिएँ सर।
अहिलेसम्म टालेकै छ, पालेकै छ होइन? अनि उसले के भन्छ?
अनि त ल म घरमै बस्छु सबैलाई भनेर सल्लाहले पनि अब जाने बेला पनि यस्तै भन्दै थियो, म अब कहीँ जाँदिनँ भन्दै त्यति त्यही।
ए अँ कहीँ जाँदिनँ भन्दै थियो, तर तपाईँ गएको 2 महिना नबित्दै गयो।
अनि त्यहाँ एक ठाउँ दिदी ठाउँ चाहिँ दबाई लिने जाने भन्ने कुरा भएको थियो।
अँ
मैले भने किन जान्छस्, अलि पछि जा भनेको थिएँ।
अँ
अनि होइन दाइले दबाई लिनु बोलाएको छ, त्यो म दबाई लिएर आज बस्छु, भोलि बिहान फर्किन्छु भनेर मलाई भोइस छोडेर गएको थियो।
अँ ए अँ सम्पर्कै छैन, अहिले फोन नम्बर लाग्दैन।
त्यहाँदेखि सम्पर्क छैन छैन।
त्यतिखेर चाहिँ यता विराटनगर कोसँग आएको रहेछ?
त्यतिखेर नि एक्लै आएर सर, त्यो त काम कता कता त्यो मोबाइलमा हेरेछ, कता काम पाउँछ भनेछ। त्यो आएर चाहिँ त्यो होटेलतिर मलाई चाहिँ भन्थ्यो होटेलमा भाँडा मस्काउने काम पाएको छु भन्दै थियो। मैले भने किन गर्छस् दुःख गर, तैँले दुःखै गर्दैन किन गर्नु पऱ्यो भने मैले
बा भाँडा माझ्न आएको कि क्या? अब त्यस्तै अब अहिलेको जस्तै भागेर आएको थियो नि होइन?
त्यही होला शङ्कै त्यही हो नि। अब ऊ आयो त्यो
कति दिन बसेको थियो त्यतिखेर चाहिँ?
त्यतिखेर लगभग म 2 महिना जस्तै बस्यो होला सर। त्यतिखेर चाहिँ दिनै कन्ट्याक्ट हुन्थ्यो सर,
ए अँ कन्ट्याक्ट चाहिँ हुन्थ्यो।
फोन गरिरहन्थ्यो।
ए अँ
अनि अहिले त अब निक्लिएदेखि कन्ट्याक्टै छैन सर। त्यही भएर खोज्नुलाई चाहिँ छिटो छिटो यतातिर सर।
ए अब भोलि त्यही मान्छेसँग रङ्गे हात भेट्यो भने त के गर्नु दाइ?
अब भेट्यो भने त अब उनीहरूले के कुरा गर्छ, नभए उहीसँग पठाउने नि। अब के हो त, त्यस्तो भेटेपछि त राख्ने नि भएन। अब त्यो महिनै पछि गएको पहिला 20 दिन काम गरेको थिएँ, त्यो पनि घरमा पैसा पठाइदिएँ अस्ति जाँदाखेरि, ल यस्तो भयो भनेर।
महिनै पछि पैसा पठाउनुहुन्थ्यो तपाईँले? अँ अँ अँ
अनि अस्ति तलब थापे, तलब थाप्दा बित्तिकै ल मान्छेको यस्तो यस्तो भनेको छ, अलिअलि ऋण छ त्यो दिनु पऱ्यो, अनि सानो किसानको अलिअलि छ त्यो दिनु पऱ्यो भन्थ्यो।
अँ अँ
ऋण त कति बना कति तपाईँको, मैले लगभग जाने बेला 3 लाख ऋण लिएर गएको, लगभग
अँ घर फर्किँदा कति कति लाख भएको थियो
लाख त सबै सिधेको त्यो त कति अब जति कमा त्यतिकै छ। अब मैले लगेको मेन ऋण चाहिँ मेरो बहिनीको लागि ऋण पनि तिरेको छैन।
पैसा? तपाईँले ऋण तिर भनेर पठाउनु भयो? ए
अनि अब त्यो अहिले संस्थाहरू छ, संस्थाहरूबाट कोही ठाउँबाट दुई
अँ होइन, तपाईँले ऋण तिर भनेर पैसा पठाउनु भयो, यता ऋण एक रुपियाँ तिरेको छैन।
पैसा तिर्ने चाहिन्छ, खाने कता हिँड्ने रहेछ त्यो सबैले भने अनुसार चाहिँ अहिले त्यस्तो लाग्यो मलाई त।
खाने हिँड्दै गर्ने, खाँदै हिँड्दै गर्ने। त्यो अर्को उसको माइती भन्ने पनि अब त्यसैमा त्यो पैसाकै लोभमा आएको हो कि?
त्यही जस्तो लाग्यो मलाई। पैसाकै लोभमा पनि हो एउटा चाहिँ, त्यसले कस्तो देखाएको छ अरे भने लोभ, त्यहाँ घरमा गएर भन्थ्यो अरे म यति पैसा दिन्छु भन्ने पनि कुरा गर्थ्यो अरे मेरो परिवारलाई।
अँ ए अँ पैसा कति दिन्थ्यो अरे?
अनि त्यही भएर पैसा 15 लाख कति कति दिन्छु भन्ने कुरा नि गर्थ्यो अरे कि, त्यस्तो त्यस्तो कुरा गर्दै थियो।
ए अँ अँ
अनि त्यही भएर नि फस्या जस्तो लाग्यो हामी मान्छे भएर त्यो पैसा।
अँ अलिकति पैसा दिन्छ कि भन्ने आश भयो, अनि अहिले कहाँ छ के छ थाहा छैन।
त्यो छैन सर। अनि
कस्तो त हो नि तपाईँको श्रीमती? अनि तपाईँ उता त्यत्रो कमाउँदै हुनुहुन्छ, यता ऋण तिर भनेर पैसा पठाउनु भयो, अब अहिले ऋण पनि तिरेन, घरमा पनि बसेन।
त्यो मात्रै भयो भने हुन्थ्यो, त्यो घरको नि उसमा राखेको छ कि सर, अब धितोमा राखेको थियो, कसैले पैसा चाहियो भनेर पहिला 3 लाखमा राखेको थियो।
अँ कतिमा राखेको थियो? अँ
त्यो चाहिँ मैले बच्चाहरूलाई पैसा बिचमा पैसा नदिएर बिचमा बच्चाले त्यो धितो चाहिँ सिधे तिरेर अब बच्चाको हातमा सबैले भन्ने भयो बच्चाको हातमा दियो भने बच्चाको हातमा 5-6 महिना चाहिँ पैसा दिएसरी दियो, अरू त सबै खाएर।
ए अँ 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 बच्चाको हातमा पठाएर। अँ
अनि
ल 5-6 महिनामा तपाईँले 3 लाख रुपियाँ ऋण सिध्याउनु भयो। त्यत्रो कति वर्ष बस्नुभयो तपाईँ उता?
म 4 वर्ष बसेको, 4 वर्षमा तपाईँको 19 त त्यसै 19 लाखदेखि त गयो, 19 लाख पैसा त्यसै गयो कि सर।
19 लाख पैसा त्यसै गयो। अनि कस्तो होइन तपाईँको श्रीमतीसँग तपाईँहरूको राम्रो टर्म थिएन कि किन?
जाने बेला अब यति राम्रो कुरा गरे, निक्लिने बेला नि यस्तो राम्रो, कतै नहिँड्ने मान्छे एक्कासी त्यस्तो, अब जाने बेला नि भएछ।
अँ अनि त्यो पहिला छुट्टीमा आउँदा यत्रो पैसा चाहिँ कहाँ लगाइस्, किन ऋण तिरिनस् भनेर सोध्नु भएन?
मैले त्यो भने मैले तिरेको खायो भन्छ। ल त मैले भने तैँले खाए त खाए ठिकै छ, आइन्दा यस्तो गर्ने होइन, बालबच्चा छ, छोरो विदेश जान्छु भनेको छ, छोरी जागिर खान्छु भनेको छ, ल तैँले जति गर्छ गर, ल 40,000मा 30,000 चलाए पनि 10,000 जोगाउने, यस्तो कुरा राखेर गएको थिएँ सर।
ए अँ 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 अँ
अलिकति अब घरमा झ्यालहरू हाल्नु थियो, घरको त्यो झ्यालहरू हाल्ने, ढोका गराउनु पर्छ, मैले यस्तो सबै कुरा राखेको थिएँ कि ल महिनामा अलिअलि अलिअलि जोडेर यस्तो गर्नुपर्छ है भनेर भनेको थिएँ।
अँ अँ अँ
आखिर मान्छे गायब।
मान्छे गएको है कस्तो है, झन् घर थामेर बस्नुपर्ने मान्छेको होइन। अरू कसै कसैको अब श्रीमानले नहेर्दा पनि श्रीमतीले बच्चा रुँगेर दुःख गरेर खाएको हामीले धेरै देखेको थियौँ क्या होइन। तर तपाईँको श्रीमतीलाई त हुन्छ नि त्यो कुकुरलाई घिउ नपच्या भने जस्तो, तपाईँले महिनैपछि पैसा पठाइदिनु भयो होइन, उसले यता खाँदै उडाउँदै हिँड्यो पनि, ऋण पनि तिरेन, अनि अन्तिममा घरमा पनि बसेन होइन। केले चाहिँ नपुगेको जस्तो लाग्छ तपाईँको विचारमा?
अब त्यही त केले नपुग्या यो पनि भन्न नि कसरी भन्ने, अब यति राम्रो सल्लाह गरी गएको एक्कासी आफसे आफ अटोमेटिक नै ऊ हराउँछ त गायब हुन्छ सर। ल मान्छे यस्तो ठाउँ गएको छ भने नि फोन कन्ट्याक्ट भयो भने त अलिक चित्त बुझाउने हुन्थ्यो सर, त्यो पनि छैन।
त्यो पनि छैन।
सबै न इमोमा बल फोन गरे बल सबै बन्द, छोराछोरीको पनि कुनैको नलाग्ने भनेर गएको छ।
यहाँ सबै ब्लक छोराछोरीलाई
गाउँको मान्छे उसँग हुने जतिको कसैको नलाग्ने, अरू कसैको नलाग्ने, उसकोमा गरे स्विच अफ भन्छ सब।
अरूबाट लाग्छ, अरू कसैबाट? ए स्विच अफ भन्छ, फोनै स्विच अफ गऱ्यो होला नि त। ठिकै छ। तपाईँको श्रीमती के अरे, के राई अरे,
कृष्ण कुमार है।
कृष्ण कुमारी राई होइन? कृष्ण कुमारी राई, तपाईँ भागेर कहाँ लुक्नुहुन्छ, कति वर्ष भाग्नुहुन्छ, कति दिन नै भाग्नुहुन्छ र होइन? तपाईँलाई पुलिस प्रशासन र मिडिया दुवैतर्फबाट खोजी कार्य भइरहेको छ। तपाईँ जतिसुकै भाग्नुहोस्, हेर्नुहोस्, जतिसुकै वर्ष भाग्नुहोस्, जहाँसुकै लुक्नुहोस्, तपाईँ एक दिन न एक दिन त पक्राउ खाने नै हो। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। र अर्को कुरो, तपाईँको श्रीमान अहिले विदेशदेखि आउनुभयो छुट्टीमा, कतै अब श्रीमती भेट्छु कि भन्ने आश राख्नु भएको छ। अब एक महिनाको छुट्टी त छ, एक महिनामा कति दिन नै अब बाँकी रह्यो होइन?
अब 15 दिन मात्रै सर।
15 दिन बाँकी रह्यो होला। तर तपाईँ जानुहोस्, हेर्नुहोस्, तपाईँको श्रीमतीले अब तपाईँलाई डुबाउनुसम्म डुबायो होइन, अब आउने जिन्दगीमा चाहिँ अब तपाईँको श्रीमतीबाट चाहिँ तपाईँको जिन्दगी बन्दैन भन्ने चाहिँ बुझिसकियो होइन।
त्यही हो सर,
बरु जानुहोस्, कमाउनुहोस्, जमाउनुहोस्, आफ्नो लागि राख्नुहोस् होइन। तपाईँको श्रीमतीको खोजी कार्य भइरहेको छ, हामी पनि खोजिरहेका हुन्छौँ होइन। कहीँ न कहीँ भेटियो भने त कसै न कसैले देख्ने बित्तिकै त यो भिडियो त संसारले हेर्छन् होइन। हाम्रो Tinjure online TV, daily Nepal, Itahari news सबैले हेरिरहेका हुन्छन् होइन। कसै न कसै हाम्रा भिडियो हेर्ने दर्शकले चाहिँ तपाईँको श्रीमती फल्ना ठाउँमा छ भनेर छ्यास्स फोन मात्रै गरिदियो भने काम पुग्यो फेरि होइन। उसलाई थाहा पनि हुँदैन, कसले फोन गर्यो त्यो पनि थाहा हुँदैन होइन।
त्यही हो सर,
र उहाँलाई चाहिँ अब कस्तो अवस्थामा भेटिन्छ, अब खोज्दै जाँदाखेरि के हेरौँ होइन।
त्यही हो सर,
अब यदि रङ्गे हातै भेट्यो भने अब त्यतिखेर छलफल गरौँला, अब अरू नै तरिकाले भेट्यो भने त्यही किसिमले छलफल गरौँला होइन।
त्यही हो सर।
म अन्तमा यही भन्न चाहन्छु, कृष्ण कुमारी राई, तपाईँ कसरी हुन्छ सम्पर्कमा आउनुहोस्, सबैभन्दा राम्रो उपाय यो हो। तपाईँलाई सल्लाह दिन चाहन्छु, यदि तपाईँ लुक्छु र यसरी नै भागेर जित्छु भन्नुहुन्छ भने तपाईँको मूर्खता मात्रै हो, तपाईँले भेटी नै हालिन्छ, त्यतिखेर चाहिँ अवस्था अर्कै हुन्छ है। मैले अघि पनि भनिहालेँ, बरु सम्पर्कमा आउनुहोस्। कहाँ आउनुहुन्छ तपाईँ? बरु लिन आउनु भन्नुहुन्छ भने हामी लिन आउँला होइन। अब तपाईँको चाहना त श्रीमती भेटेरै जाने चाहना होला होइन,
मेरो चाहिँ सकेसम्म भयो भने भेटेर जाने चाहना थियो सर। अब नभेट्यो भने के गर्नु, मलाई सबैले भन्छ अब चौकीमा गए पनि जानुहोस् तपाईँ, विदेशै जानुहोस्, तपाईँको बुढीको भर पऱ्यो भने हुँदैन भन्छ, त्यही भन्छ।
सबैले त्यसै भन्छ होइन। तपाईँले भनेअनुसार त बुझियो त, यत्रो वर्ष विदेश बस्नुभयो, 18-19 लाख पैसा पठाउनु भयो, जब 3 लाख रुपियाँ ऋण तिर्दैन भने त्यस्तो श्रीमतीसँग बसेर नि के गर्नुहुन्छ क्या? मैले त सिधै भनिदिन्छु तपाईँलाई होइन।
त्यही हो सर,
अब माया त लाग्छ नि, अब बुढी हो, अब उसले चाहिँ अब भने जस्तो साथ दिँदैन त के गर्नु त, उसैको चाहिँ आसमा त जिन्दगी डुबाएर त भएन होइन।
त्यही हो सर।
ठिकै छ, बाँकी कुरा तपाईँसँग हामी पछि पनि कुराकानी गर्दै गर्छौँ र यो भिडियो सार्वजनिक गरिसकेपछि म तपाईँलाई खबर पनि गर्छु है।
हुन्छ हुन्छ सर।
हस्, धन्यवाद।